पछिल्लो समय इलामको चुलाचुली गाउँपालिका वडा नम्बर 5 स्थित चपेटी पर्यटकीय क्षेत्र बनभोज खाने तथा घुमफिर गर्नेहरूका लागि आकर्षक गन्तव्य बन्दै गएको छ। रमणीय प्राकृतिक दृश्यहरूको अवलोकन, खुल्ला र पर्याप्त मैदान तथा सडक सञ्जालको सहज पहुँचमा रहेको चपेटीमा स्थानीय चुलाचुली गाउँपालिकाका अलावा झापाको दमक, कमल गाउँपालिका, गौरादह, गौरीगञ्ज तथा मोरङको उर्लाबारी, रतुवामाई लगायतका स्थानहरूबाट बनभोज खान तथा घुमफिर गर्नका लागि आउने गरेको पाइएको छ। चुरे पहाडको समापन तथा मधेसको सुरुवाती भएको स्थान चपेटी विगतमा फाल्गुनन्द राजमार्गको चुरे खण्डमा सडक विस्तार नहुँदाका बखत पहाडमा उत्पादित सामग्रीहरू मानिसले बोकेर चपेटीसम्म ल्याउने र दमकबाट पहाडका लागि खाद्य सामग्री सवारी साधनले चपेटीसम्म पुर्याउने व्यापारिक केन्द्र उक्त फाल्गुनन्द राजमार्ग सञ्चालन भएसँगै पर्यटकीय गन्तव्यमा परिणत भएको हो। 2020 सालदेखि नै बस्ती विकास भएको उक्त नदी किनार क्षेत्रमा विगतमा चिप्ला र चौडा चेप्टा आकारका ढुङ्गा पाइने भएकोले उक्त स्थानको नाम चपेटी रहन गएको स्थानीयहरू बताउँछन्। रतुवा खोलाले धार परिवर्तन गरेसँगै 2035-36 सालतिर उक्त क्षेत्र बगरमा परिणत भएको थियो भने त्यसपछि पुनः स्थानीयहरूले खोला नियन्त्रण गर्दै पुरानै स्थानमा पुर्याए पश्चात सिर्जना भएको हो अहिलेको चपेटी पर्यटकीय स्थल। उक्त चपेटी क्षेत्र बनभोजका लागि अत्यन्तै राम्रो स्थान भएको र व्यवस्थापन पक्षले केही व्यवस्थापकीय कामहरू समेत गरेको, तर अझै वृक्षारोपण, टहरा निर्माण लगायतका कामहरू गर्न सके अझै राम्रो हुने भनाइ राख्नुहुन्छ बनभोज खानका लागि विभिन्न स्थानहरूबाट आउनुभएका महानुभावहरू।
योभन्दा अघिल्लो साल पनि लगभग हामी मक्तन वंशले अघिल्लो सालदेखि यो परिचयात्मक कार्यक्रम अथवा लोसार मनाउन थालेको हो। अघिल्लो साल र यसमा लाउँदाखेरि हामीलाई फरक पनि भएको छ। पोहोरको सालभन्दा यसमा सुविधा पनि अलिक बढी नै पाइयो र रमाइलो पनि धेरै हुँदो रहेछ। यसो भिडभाड पनि निकै नै भएको मैले महसुस गरेको छु। सुविधा धेरै राम्रो रहेछ। मैले यसो यहाँ आएर हेर्दाखेरि टोइलेटदेखि लिएर धारा पानीहरूको सुविधाहरू चाहिँ यसो पकाएर खानको लागि सुविधा चाहिँ पर्याप्त रहेछ, राम्रै छ, खुल्ला ठाउँ रहेछ। जमात भएर धेरै भएर आउनको लागि चाहिँ त्यस्तो कुनै अवरोध रहेन, राम्रै रहेछ भन्ने कुरो लाग्यो मलाई।
म मुक्ति सुवेदी, कमल गाउँपालिका वार्ड नम्बर 6 बाट आएको। खाना हाम्रो एउटा सारा नेपाल समूहबाट हामी 35-40 जनाको ग्रुप आएर खाइँदैछ। रमाइलो लाग्यो, ठाउँ राम्रो हो। यहाँ खासै महँगो पनि होइन। यहाँ तपाईँको यहाँ खाएको बसेको जम्मा 500 रुपियाँ तिर्नु पर्यो। अनि अरू त अब आफूले खाने पकाउने एकदम पानी धारा सुविधा, टोइलेट बाथरुम सुविधा सबै राम्रो, एकदम साह्रै राम्रो लाग्यो। यसमा तपाईँको अलिकति टहराहरू अलिकति थपिदिए, टोइलेटहरू बाथरुमहरू अलिकति बढी बनाइदिए, पानीको चाहिँ एक दुई ठाउँहरू पानीको चाहिँ धाराहरू एक दुई ठाउँहरू राखिदिए एकदम राम्रो हुन्थ्यो भन्ने हामीलाई लाग्छ।
एकदम रमाइलो गजब छ।
रमाइलो छ है?
पहाडहरू पहाडी हेर्न पाइने, झरना हेर्न पाइने रमाइलो छ। हामीले त सबै पायौँ यहाँ है। पहिले आउँदा त अलिक थिएन, अहिले चाहिँ लाइन जोडिदिनु भयो, त्यो भएर हामीलाई एकदम रमाइलो भयो। यो चाहिँ यो कटेराहरू थपेर अनि अझै यो लाइनको व्यवस्था, पानीको अलिक अरू अरू ठाउँमा पनि धारा राखिदिनु भए अझै सुविधा हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
कस्तो लाग्यो त तपाईँलाई यो चपेटी पिकनिक स्पट?
दामी स्पोट राम्रो छ।
हजुर।
होइन, तर अलिकति व्यवस्थापन चाहिँ अलिकति भएन।
के पुगेन?
के पुगेन भने अलिकति फुलहरू यताउता त्यहाँको समितिले राम्रो चाहिँ गर्नु भने राम्रै हुने रहेछ।
हजुर।
भविष्यमा अलिक राम्रो मान्छे पनि आउँछन्। अहिले पनि ठिकै छ छन् त, त्यही पनि यसो राम्रै हुन्थ्यो आउँदाखेरि जहिले पनि मान्छे नै मान्छे एकदम।
चपेटी पर्यटकीय स्थलको रेखदेख तथा व्यवस्थापन गरिरहेको जनजागरण सामाजिक संस्थाले उक्त क्षेत्रमा बनभोज खाने प्रति समूहलाई रु 500 का दरले रकम समेत सङ्कलन गर्ने गरेको पाइएको छ भने उक्त संस्थाले विभिन्न व्यक्ति तथा सङ्घ संस्थाहरूको समन्वयमा 12 वटा भन्दा धेरै विश्राम स्थलहरू, 3वटा शौचालय तथा केही धाराहरू निर्माण गरेको छ भने कोशी प्रदेश सरकारको सहयोगमा एउटा स्वागतद्वार समेत निर्माण गरेको छ। पर्यटकीय तथा बनभोजका लागि प्रचुर सम्भावना बोकेको उक्त चपेटी क्षेत्रमा स्थानीय सङ्घ तथा प्रदेश सरकारले त्यति महत्त्व नदिनुको मुख्य कारण भने जमिन विवाद रहेको पाइएको छ। हाल जनजागरण नामक सामाजिक संस्थाले प्रयोगमा ल्याएको चपेटी पर्यटकीय क्षेत्रको सम्पूर्ण भूभाग 2000 सालमा नेपाल सरकारले स्थानीय कमिक राईको परिवारको नाममा 80 रोपनी जमिनको लाल पूर्जा जारी गरेको छ। खोलाले कटान गरी सम्पूर्ण जमिन बगरमा परिणत भए पश्चात राई परिवार उक्त स्थानबाट विस्थापित भयो। समयक्रमसँगै खोलाले पुराने धार समातेपछि खाली भएको जमिनमा खास गरेर 2075 साल पश्चात केही राजनीतिक व्यक्तिहरूको संरक्षणमा जनजागरण सामाजिक संस्थाले अतिक्रमण गरेको उनै कमिक राईको गुनासो छ।
अहिले पछिल्लो समयमा आएर चपेटी अलिक लोकप्रिय भयो। यो यहाँ पिकनिक खाने आउने यसो मनोरञ्जन गर्न जानेहरूको लागि चाहिँ लोकप्रिय भयो भनौँ। र यहाँ एउटा जनजागरण भन्ने सामाजिक संस्था यहाँ स्थापना गर्नुभएको छ साथीहरूले। उहाँहरूले यो पिकनिक संरचना जस्तै विद्युतको कुरा अनि फर्निचरहरू चौताराहरू यो स्मृतिमा आएका छन्, त्यो बनाउनु भएको छ। यो शौचालयहरू भयो, यो चाहिँ हाम्रो पालिकाको बजेटबाट हो। अनि यो गेट पनि पालिका सरकारबाटै हुनुपर्छ। यसरी संरचना तयार गरेपछि अझ पिकनिक खानेहरूको चाहिँ लर्को लागेको हो। अब यहाँ चाहिँ सुरुमा हाम्रो जग्गा जमिन भएको, खोलाले लगेर कटान गरेर यो सकेको जग्गा पछि खोलाले निकालिदियो। त्यसपछि खाली जग्गा हुन गयो। त्यो बिचमा खोला थियो, खोलाको पारिपट्टि खाली जमिन डाँडो थियो। डाँडोलाई अलिक समय ढुङ्गा टिपेर फालिदियो। अनि अब उहाँहरूले जग्गाको खोजी गर्नुभयो। अनि जस्तो अब खाली जग्गालाई पिकनिक पार्कको रूपमा उहाँले स्थापना गर्नुभयो। जुन जग्गा मेरो जग्गा पनि थियो, उहाँले अतिक्रमण गरेर लानुभएको हो। अतिक्रमण गर्नुभएको मलाई नसोधिकन, उहाँ नबुझिकन उहाँले जबरजस्ती आफ्नो बलजबरजस्ती ढङ्गले पेलेर लैजानु भएको हो। र पछि मैले पनि विवादमा किन रहिरहने भनेर चाहिँ मैले जग्गा अलिकति त्यसै दिएको हो। अनि अब पार्कको विषयमा, पिकनिक पार्कको विषयमा तटबन्धन अनि पार्क निर्माण, भौतिक खानेपानीको व्यवस्थापन जस्ता कुराहरू चाहिँ अलि यहाँ अपूर्ण छ। ती कुराहरूमा चाहिँ यहाँ ध्यान पुर्याएर वृक्षारोपण पनि विशेष गरेर वृक्षारोपण गरिदिने भए सुनमा सुगन्ध हुने थियो भन्ने हामीले अपेक्षा राखेका।
देशमा सङ्घीयताको विकाससँगै स्थानीय मठ मन्दिर, पाटी पौवा, चौतारो तथा पर्यटकीय स्थल र संरक्षित क्षेत्रहरूको संरक्षण र प्रवर्धनका साथै स्थानीय राजस्व सङ्कलनको मुख्य जिम्मा पाएको स्थानीय सरकारले यस्ता क्षेत्रहरूको स्वामित्व ग्रहण गरी विकास र प्रवर्धन गर्दै अगाडि बढाउनु पर्दछ। अन्यथा प्रचुर सम्भावना बोकेका स्थानीय सम्पदाहरू विवादको चङ्गुलमा बेरिएर विकासको साटो विनाशको पथतिर जाने प्रबल सम्भावना रहने देखिन्छ।